नमस्ते सबैजनालाई, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। र आज म चाहिँ इन्फर्मेसन भिडियो लिएर आएको छु अमेरिकन बुलीको बारेमा चाहिँ। होप सबैजनाले मन पराइदिनुहुन्छ होला। सुरु गरौँ है त। यो अमेरिकन बुलीको ओरिजिन चाहिँ तपाईँको युएसएमा भएको थियो, युनाइटेड स्टेट अफ अमेरिका। र यसको चाहिँ 1980 र 1990को बिचमा चाहिँ यो ब्रिडलाई चाहिँ निकालेको थियो। र यो ब्रिड चाहिँ एज अ फ्यामिली कम्पेनियन ब्रिडको लागि निकालेको ब्रिड हो। र यो ब्रिडलाई चाहिँ स्ट्याफोर्ड सेरी टेरियर र अमेरिकन पिटबुल टेरियर लाई चाहिँ डगहरूसँग चाहिँ ब्रिड गराएर निकालेको ब्रिड हो। यो चाहिँ ब्रिड एउटा फ्यामिली कम्पेनियन डग पनि हो। र त्यही भएर यो ब्रिडलाई चाहिँ फ्यामिलीहरूसँग बस्नको लागि बनाएको, फ्यामिलीको वरिपरि बस्नको लागि बनाएको, नजिकै बस्नको लागि बनाएको ब्रिड हो यो ब्रिड चाहिँ। र यो ब्रिडलाई चाहिँ अमेरिकन क्यानल क्लबले अहिलेसम्म पनि रेजिस्टर चाहिँ गरेको छैन। र यसको टाइपको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ 5 प्रकारको हुन्छ। एउटा चाहिँ पकेट बुल्ली हुन्छ, अनि स्ट्यान्डर्ड बुल्ली हुन्छ, अनि त्यसपछि क्लासिक बुल्ली हुन्छ, अनि बुल्ली एक्सट्रिम र बुल्ली एक्सेल। र यो चाहिँ एकदम फ्यामिली डग हो र हामीले यसलाई सोसलाइज गराएर पनि राख्नुपर्ने हुन्छ। र यसलाई सोसलाइज गराउनको लागि चाहिँ तपाईँहरूले चाहिँ मार्केटतिर लाने, अनि त्यसपछि पार्कतिर लाने, अनि आफ्नो साथीहरूसँग फ्यामिलियर गराउने। मेन चाहिँ तपाईँहरूले बाहिरी इन्भाइरोमेन्टमा चाहिँ यसलाई फ्यामिलियर बनाउनु पर्ने हुन्छ। र त्यसपछि चाहिँ राम्रो सोसलाइज हुन्छ, नत्र भए चाहिँ यो एक प्रकारको एग्रेसिभ डग पनि हो, त्यो र झन् एग्रेसिभ हुनेछ यो। र यसको ट्रेनिङको कुरा गर्दाखेरि चाहिँ यसलाई चाहिँ ट्रेनिङ गरायो भने एकदम राम्रो ट्रेनिङ हुन्छ। र तर यसलाई चाहिँ फेरि ट्रेनिङ गर्न मन लागेको छैन, यसको मुड छैन भने चाहिँ यसलाई कहिले पनि जबरजस्ती चाहिँ नगर्नु होला। फेरि कोही मान्छेले चाहिँ ट्रेनिङ गरेन भनेर यसलाई पिट्ने, ट्रेनिङ गराउने, जबरजस्ती ट्रेनिङ गराउन लाउने गऱ्यो भने चाहिँ यो सोसलाइज कहिले पनि हुँदैन, यो झन् एग्रेसिभ हुँदै जान्छ यो ब्रिड चाहिँ। र यसलाई हामीले सानो बच्चासँग पनि राख्न सकिन्छ, तर यो ब्रिडलाई चाहिँ हामीले चाहिँ सानो बेला ऊ पप्पी हुँदादेखि नै यसलाई चाहिँ सानो बच्चाहरूसँग घुलमिल गराएर राख्ने बानी गर्नुपर्छ। त्यस मात्रै यसलाई चाहिँ हामीले बच्चाहरूसँग राख्न मिल्छ, नत्र भए चाहिँ एउटा मुडी डग पनि हो, त्यही भएर हाम्रो लागि र हाम्रो बच्चाहरूको लागि नै हार्मफुल नै हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले सानो बेलादेखि नै यसलाई बच्चाहरूसँग घुलमिल गराएर चाहिँ राख्नुपर्ने हुन्छ। यो अमेरिकन बुली चाहिँ आफ्नो फ्यामिली प्रति चाहिँ एउटा एकदमै प्रोटेक्सन डग हो, प्रोटेक्टिभ डग हो यो डग चाहिँ। र यदि कोही मान्छे, स्ट्रेन्जर मान्छे आएर आफ्नो फ्यामिलीलाई एउटा हार्म गर्न लाग्छ भने यो डग चाहिँ एकदम एग्रेसिभ भएर त्यो मान्छेलाई भनौँ न एउटा फाइट गर्न पनि पछि चाहिँ हट्दैन। यो एकदमै एग्रेसिभ हुन्छ त्यो बेला झन् आफ्नो मालिक हुन्छ नि, एउटा फ्यामिलीलाई कसैले चलाउन आयो भने, कसैले एउटा हार्मफुल टाइपको केही गर्न खोज्यो भने चाहिँ यो एकदमै खतरा नै हुन्छ। र त्यही भएर यो अमेरिकन बुली चाहिँ एउटा बेस्ट प्रोटेक्सन डग हो। यो ब्रिड चाहिँ एकदमै प्रोटेक्सन डग हो। र अमेरिकन बुली चाहिँ मिडियम टु लार्ज साइजको घरहरूमा पनि मजाले राख्न सकिन्छ। र यो एउटा पकेट साइजको अमेरिकन बुली चाहिँ तपाईँको सानो स्मल स्पेसमा पनि राख्न सकिन्छ, एउटा सानो घरमा पनि राखिन्छ। यो अमेरिकन बुलीको सबभन्दा सानो साइज भन्ने तपाईँको चाहिँ यो चाहिँ तपाईँको पकेट साइजको अमेरिकन बुली हो, जसको हाइट भनेको चाहिँ तपाईँको 13 इन्चदेखिको 14 इन्चसम्मको हुन्छ। अमेरिकन बुलीको सबभन्दा ठुलो लार्ज ब्रिडको साइजको एभरेज हाइट चाहिँ तपाईँको चाहिँ 23देखि लिएर 24सम्मको हाइट हुन्छ यो अमेरिकन बुली लार्ज साइजको चाहिँ। अनि स्मल साइजको चाहिँ त्यही भइहाल्यो, 13देखिको 14 इन्चसम्मको हुन्छ। र यो सर्ट कोटेड हुन्छ, यसलाई त ग्रुमिङ गर्न पनि एकदम सजिलो हुन्छ। तर यो चाहिँ सेडिङ सिजनतिर चाहिँ यसको चाहिँ रौँ झर्ने अलिअलि समस्या हुन्छ। त्यही भएर हामीले चाहिँ हप्तामा एकचोटि चाहिँ हामीले यसलाई ग्रुमिङ चाहिँ गराउनै पर्ने हुन्छ। र यो डग चाहिँ एउटा मस्कुलर ब्रिड पनि हो, त्यही भएर यसलाई फुल्ली एक्सर्साइज चाहिन्छ। यसलाई चाहिँ हामीले वकिङमा चाहिँ हामीले दिनमा 3 चोटि चाहिँ लानुपर्ने हुन्छ र यसलाई एक्सर्साइज पनि गराउनु पर्ने हुन्छ। एउटा मस्कुलर ब्रिड पनि हो। यसलाई एक्सर्साइज गराउँदाखेरि चाहिँ यसको मसलहरू एकदम राम्रोसँग यसो एकदम राम्रोसँग देखिन्छ र एउटा एकदम एट्र्याक्टिभ टाइपको देखिन्छ यो ब्रिडलाई चाहिँ। यो अमेरिकन बुली कलर चाहिँ एल्बिनो र मार्लीको बाहेक अरू सबै कलरमा चाहिँ पाउँछ यो ब्रिड चाहिँ। र यसको प्राइसको कुरा गर्दा नेपालमा चाहिँ 25,000देखि लिएर 1 लाख, 1.5 लाख, 2 लाखसम्मको पनि हुन्छ। डिपेन्ड्स अपन इट्स क्वालिटी, क्वालिटीमा भर पर्ने कुरा हो यो चाहिँ। र यसको खानेकुरा र यसको डाइटको कुरा गर्दा चाहिँ तपाईँको नर्मल हो, चिकन, राइस, योगर्टहरू, अनि तपाईँको यो डग फुड भइहाल्यो। सकेसम्म चाहिँ यसको लागि बेस्ट भनेको चाहिँ र मिटहरू हुन्छ। लार्ज ब्रिड, जायन्ट ब्रिडहरूलाई चाहिँ र मिटले चाहिँ एकदम हेल्दी पार्छ र यसको मस्कुलर टाइपको हुन्छ र अलिकति हेभी टाइपको नै देखिन्छ। किन तपाईँको हेभी ब्रिडहरू हेभी टाइपको देख्दा नै राम्रो हुन्छ। तपाईँहरूले पनि यो ब्रिडलाई चाहिँ आफ्नो घरमा ल्याउन चाहनु हुँदैछ भने यो ब्रिड चाहिँ एकदम राम्रो छ, एउटा प्रोटेक्सनको लागि पनि राम्रो हुन्छ। यो ब्रिड चाहिँ ल्याउँदा एकदम राम्रो नै हुन्छ यो ब्रिड। तर तपाईँहरूले चाहिँ यसलाई चाहिँ सोसलाइज, फर्स्टमा चाहिँ तपाईँहरूले सोसलाइज चाहिँ बनाएर राख्नुपर्ने हुन्छ, नत्र यसले तपाईँहरूलाई नै हार्म गर्न सक्छ र अरूलाई पनि। हस् साथीहरू, यो थियो आजको लागि अमेरिकन बुल्लीको बारेमा एउटा सानो इन्फर्मेसन भिडियो। र यस्तै राम्रो राम्रो ब्रिडहरूको बारेमा हजुरलाई इन्फर्मेसन भिडियो हेर्नु मन छ भने, जान्नु मन छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साइडको बेल आइकन पनि बजाइदिनु होला। सब्सक्राइब गरिसक्नु भएकोले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यति भन्दै आजको म मेरो भिडियो यहीँ नै राख्नेछु। हस्त, नमस्ते।